के हो केही पनि थाहा थिएन। आजभन्दा 17 महिना अगाडि मलाई सोध्नुहुन्थ्यो भने कुन चरीको नाम डिएक्सन मलाई पनि थाहा थिएन। यही विषयमा यो एउटा फ्यामिली बिजनेस पनि भएकोले गर्दाखेरि, परिवार मिलेर गर्ने बिजनेस भएकोले गर्दा पनि मेरो अर्धाङ्गिनी, मेरो जीवन साथी, मेरो अब चाहिँ आफ्नो हिरोनी भन्न पनि म रुचाउँछु होइन। त्यस कारणले गर्दाखेरि मेरो अर्धाङ्गिनी उहाँ पनि आउनु भएको छ। कल्पना राउत कहाँ हुनुहुन्छ? यहाँ आइपुग्नुहोस्।
Good morning DXN. मेरो नाम भन्नुपर्दाखेरि उहाँले अघि नै भनिसक्नुभयो, म कल्पना राउत र म यो बिजनेस आज मेरो श्रीमान र मेरो एक छोरी र एक छोराको साथमा आज यहाँ यो फिल्डमा उपस्थित हुन सफल भएको छु। ज्ञानोडरमा जेल आरजी मोरन्ची जुस खाएर नै मेरो आज धेरैभन्दा धेरै ठुलो समस्या 3-4 वर्षदेखि म एकदमै पीडित थिएँ र त्यो मेरो समस्या हल भएको छ र म आज धेरै नै खुसी छु। Thank you.
Thank you. मेरो जीवन साथी, मेरो हिरोनी होइन भनेर मैले उहाँलाई चाहिँ उ गरेँ। र हुन पनि हो भने अब सबैको चाहिँ आफ्नो चाहिँ अब श्रीमान अथवा श्रीमती हिरो चाहिँ सुपरस्टार भन्दा कम होइन भन्छु म चाहिँ। मेरो आफ्नो तमाम मेरो माथिका चाहिँ अब स्पोन्सर मेरा सरहरूलाई सबैलाई मेरो अन्तरात्माबाट म सल्युट गर्छु। र साथै डाक्टर लिम जसले आज यो आरजिजिएल आज रिसर्च गर्नुभएको छ। आज मलाई 17 महिना अगाडि मलाई आज हेर्नुहुन्थ्यो भने म सायद टिचिङको सहियामा कहीँ न कहीँ मेरो आज मेरो चाहिँ गल ब्ल्याडरको आज पित्त थैलीको स्टोन निकाल्नु भनेको 13.13 mm को स्टोन निकाल्नु भनेको मेरो पित्त थैली झिकेर फाल्नु हो। कुनै पनि दिदी बहिनीको आज पाठेघरमा स्टोन क्यान्सर फाल्नु भनेको मलाई लाग्छ त्यो पाठेघर नै झिकेर फाल्नु हो भनेदेखि यस्तो क्रिटिकल अवस्थामा मलाई टिचिङमा मेरो चाहिँ 25, 30, 35 हजार कति सकिन्थ्यो, मलाई त्यसको चिन्ता थिएन। जुन मेरो आज एउटा छोराछोरी पनि सँगै छन् त्यहाँनिर, आज छोराछोरीलाई मलाई पाल्ने जुन मेरो कुकिङ पेसा छ त्यही नै मेरो जान थियो होला। आज मलाई जमुना खड्का मेरो एकदम मलाई जसले आज अवगत गराउनु भयो डिएक्सनसँग, आज म उहाँलाई पनि म अन्तरात्माबाट म सल्युट गर्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि प्रडक्ट आफै बोल्छ, आफै बोल्छ। आज मैले त्यसलाई विश्वास गरेँ। त्योभन्दा पनि जमुना म्याम आउनुभयो, मेरो गुहेश्वरमा मेरो अफिस छ, फ्रेन्डसिप क्याटरिङ सर्भिस आज चलाइरहेको छु। रेडिसनमा म सेफ थिएँ, क्यासिनो विभागतिर मेन किचनको म सिनियर सेफ्टीपार्टी मेरो पद थियो। आज मैले आरजिजिएललाई बिलिभ गरेँ, जमुना खड्कालाई विश्वास गरेँ, आज मैले यसलाई सेवन गरेँ। आज मलाई चाहिँ केही चिज मैले चाख्नलाई मैले केही बार्नु परेको छैन। मैले आज धेरै यस्ता समाजमा यस्ता दिदीबहिनी दाजुभाइहरूको यो गल ब्ल्याडरको या स्टोन या किडनीको स्टोन समस्या छ। यही आरजिजिएल खाँदाखेरि चाहिँ अब चाहिँ यो 100% यो डिस्ट्रोय भएर जान्छ। र आज मैले चाहिँ अब आफ्नो पेसा, आफ्नो कुकिङ पेसा छोड्नु परेको छैन। यति भन्दै म आज आफ्नो यो दुई शब्द यही टुङ्ग्याउँछु। See you the top.
सबैलाई नमस्कार। म निबना दाहाल हजुरहरूको सामु एउटा कविता भन्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ डिएक्सन। ढाड दुख्यो, प्रेसर बढ्यो, धेरै दुःख पाए, महिनै पछि दुई चार पटक कयौं क्लिनिक धाएँ, सिटामोल र अम्लेट जस्ता विषय कति खाएँ, फेरि नयाँ जीवन दिउने गानोडर्मा पाएँ। गर्दन दुख्ने, टाउको दुख्ने, कम्मर दुख्ने साह्रो, आँखा पोल्ने, छाती पोल्ने, रातै काट्न गाह्रो, दुखाइ भएकै निन्द्रा लाग्ने चक्की कति खाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ। टिचिङ र वीर कति हस्पिटल धाएँ, डाक्टरले दिएका सारा दबाई खाएँ, निको होला भन्दा भन्दै धेरै दुःख पाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ। निकै रोग एउटा साथी आरजिजिल खाएको, दुई चार महिना खाँदै जाँदा देखे निको भएको। डिएक्सनको मेम्बर बनी मैले सामान खाएँ, फेरि नयाँ जीवन दिने गानोडर्मा पाएँ। स्वास्थ्य दिने डिएक्सनले नयाँ जीवन दिन्छ, स्वास्थ्य दिन्छ डिएक्सनले नयाँ जीवन दिन्छ, लागि पारो बासी खाने पेसेन्ट बनाइदिन्छ। कम्मर दन बोकी व्यर्थ किन हुन, स्वच्छ बन्छु डिएक्सनले जाडा रक्सी छुन्न। धन्यवाद।
धन्यवाद सानो नानीलाई। अब म स्टेजमा निम्त्याउँछु कोअर्डिनेटर मीरा राउतलाई हामी स्टेजमा निम्त्याउन चाहन्छु। मीरा राउत।